बङ्कर बस्टर भन्छन्। जानकारी अनुसार यिनीहरू कस्तो भने पहिले जमिन वा कंक्रिट छेदेर भित्र पस्छन् अनि मात्रै विस्फोट हुन्छन्।
ए, भित्र पुगेर पड्किने। यो त अहिले खै इजरायल इरानको तनावले गर्दा पनि अलि चर्चामा छ है।
ओ, त्यही त, इरानका केही आणविक केन्द्रहरू भूमिगत छन् भन्ने कुरा छ। अनि तिनलाई निशाना बनाउन यस्तै हतियार चाहिन सक्छ भन्ने खालको विश्लेषण पनि सुनिन्छ।
हो, त्यसो भए आउनुहोस्, यी बङ्कर बस्टर बमले वास्तवमा कसरी काम गर्छन् त अलि गहिरिएरै हेरौँ न त आज।
हुन्छ।
अब बङ्कर बस्टरहरू पनि विभिन्न किसिमका हुँदा रहेछन्। मैले सुनेको BLU-109 भन्ने छ, जसले 2-3 मिटर मात्र छेड्छ रे।
हो, त्यो अलि पुरानो भयो। अनि GBU-28 भन्ने पनि छ, जुन इजरायलसँग भएको बताइन्छ। त्यसले चाहिँ करिब 6 मिटर जति गहिरोसम्म जान सक्छ।
6 मिटर।
तर आज हामी सबैभन्दा शक्तिशाली मानिएको अमेरिकी बम GBU-57 बारे कुरा गरौँ न।
GBU-57, यसको के छ त विशेषता?
यसको क्षमता नै फरक छ क्या। प्राप्त जानकारी अनुसार यसले 60 मिटरसम्म बाक्लो कंक्रिट छेडेर भित्र पुग्न सक्छ रे।
60 मिटर, त्यो भनेको त लगभग 20 तले बिल्डिङ जति गहिरो भयो नि।
हो, त्यति नै हो। यसको डिजाइन नै यही विशेष कामको लागि गरिएको छ। निकै अद्वितीय छ।
पक्कै पनि। यसले त राष्ट्रहरूले भूमिगत संरचना बनाउन गर्ने अर्बौंको लगानीलाई पनि मतलब अर्थहीन बनाइदिन सक्ने भयो नि त।
हो, चुनौती थपेको छ।
अनि कस्तो हुन्छ त यो यसको बनावट?
यो करिब 20.5 फिट लामो हुन्छ अनि व्यास चाहिँ 31.5 इन्च जति।
ए,
तर सबभन्दा खास कुरा के हो भने यसको तौल 14,000 किलोग्राम, मतलब 14 टन।
14 टन, बापरे।
हो, अनि यसमा रकेट वा मिसाइलमा जस्तो त्यो इन्धनले चल्ने थ्रस्टर हुँदैन।
ए, हुँदैन।
हुँदैन। यसको यही अत्यधिक तौल र खस्ने बेलाको गतिले नै यसलाई जमिन छेडेर जान चाहिने त्यो काइनेटिक ऊर्जा दिन्छ।
14 टनको बम, त्यसो भए त यति गह्रो वस्तुलाई लक्ष्यसम्म कसरी पुर्याउँछन् होला त?
यसलाई अमेरिकी B-2 spirit जस्ता एकदम शक्तिशाली स्टेल्थ बम्बर विमानबाट खसालिन्छ।
B2बाट?
हो, B2ले एक पटकमा यस्ता दुईवटा बम मात्र बोक्न सक्छ भन्छन्।
दुईटा मात्र?
विमानले एकदमै माथिबाट, निकै उचाइबाट यसलाई खसाल्छ।
तपाईँले भन्नुभयो यसमा थ्रस्टर छैन, तौल र गुरुत्वाकर्षणले काम गर्छ। खसालेपछि त यो हावामा जता पनि जान सक्ला नि, लक्ष्यमा कसरी ठ्याक्कै पुग्छ त?
हो, राम्रो प्रश्न। त्यसका लागि यसको पछाडिपट्टि नियन्त्रण प्रणाली हुन्छ।
कस्तो प्रणाली?
ग्लोबल पोजिसनिङ सिस्टम, मतलब GPS, अनि इनर्सियल नेभिगेसन प्रणाली INS पनि जडान गरिएको हुन्छ।
ए, INS पनि?
हो, INSले कस्तो गर्छ भने यदि GPS signal आएन वा जाम भयो भने पनि बमलाई बाटो देखाउन मद्दत गर्छ।
अच्छा।
अनि साथै यसमा स्वचालित पखेटाहरू हुन्छन्, जसले नेभिगेसन प्रणालीको निर्देशनअनुसार बमलाई ठिक लक्ष्यतर्फ मोड्ने काम गर्छन्।
भनेपछि खस्दै गर्दा पनि दिशा मिलाउन सक्ने भयो?
एकदम।
अब आकाशबाट 14 टनको वस्तु खस्दा त त्यसको गति पनि भयानक हुँदो हो।
हो नि, गुरुत्वाकर्षणले गर्दा यसले ध्वनिको गति, मतलब म्याक 1 सम्मको रफ्तार लिन्छ।
म्याक 1?
कल्पना गर्नुहोस् त, यति तीव्र गति र त्यो 14 टनको तौलले जमिन वा कंक्रिटमा ठोक्किँदा कति ठूलो दबाव सृजना हुन्छ होला।
हो त नि, बम आफै टुक्रा टुक्रा हुँदैन र?
हो, त्यसैले त यसको बाहिरी खोल अत्यन्तै बलियो बनाइएको हुन्छ। विशेष किसिमको फेरोकोबल्ट मिश्र धातु, फेरोकोबल्ट अलोय।
फेरोकोबल्ट।
हो, यो एकदमै कडा हुन्छ। अनि रोचक कुरा के छ भने बमको कुल तौलको लगभग 80% त यसको यही बाहिरी खोलकै हुन्छ।
ए, 80% त खोल मात्रै?
हो, त्यो खोलले नै त्यो भयानक इम्प्याक्ट ठेक्ने हो।
अनि विस्फोट चाहिँ कसरी हुन्छ? के जमिन छुने बित्तिकै पड्किन्छ त?
होइन, त्यस्तो हुँदैन। त्यो त सतहमा पड्केको जस्तो भयो। जब बम लक्ष्यमा, मतलब बङ्करमा ठोक्किन्छ, यसको अगाडिको सेन्सरले इम्प्याक्ट भयो भनेर थाहा पाउँछ, तर तुरुन्तै पड्किँदैन।
ए, किन?
किनभने यसलाई भित्र छिर्न दिनु पर्यो नि त। भित्र एउटा माइक्रो कन्ट्रोलर हुन्छ, त्यसले पहिले नै सेट गरे अनुसार काम गर्छ। कि त निश्चित गहिराईमा पुगेपछि विस्फोट गराउँछ, कि त ठोक्किएको केही समयपछि।
कति समयपछि जस्तो?
त्यो सेटिङमा भर पर्छ। खै 150 मिलिसेकेन्ड जतिमा पनि हुन सक्छ। यो ढिलाइ महत्त्वपूर्ण छ ताकि बम सतहमा होइन, लक्ष्य छेडेर भित्र पुगेपछि मात्र विस्फोट होस्।
अच्छा, भित्र पुगेपछि पड्किने।
हो, अनि सही समयमा डेटोनेटर सक्रिय हुन्छ र त्यसले भित्र रहेको करिब 2270 किलोग्राम विस्फोटक पदार्थलाई जलाउँछ।
2270 किलो विस्फोटक।
हो।
विस्फोट हुँदा के हुन्छ? आगो लाग्ने हो कि अरू केही?
यसको मुख्य उद्देश्य आगो लगाउनु भन्दा पनि त्यो एकदम शक्तिशाली शकवेभ हुन्छ नि, दबाव तरङ्गहरू, त्यो उत्पन्न गर्नु हो।
शकवेभ।
हो, त्यही भयानक दबावले बङ्करको भित्री संरचनाहरूलाई भत्काउँछ, दरार पार्छ। यो यति शक्तिशाली हुन्छ कि यसले आसपासको क्षेत्रमा मतलब सानो भूकम्प गए जस्तो कम्पन पनि ल्याउन सक्छ।
ए, भूकम्प जस्तै।
हो, कम्पन चाहिँ आउँछ।
एउटा जिज्ञासा लाग्यो, यदि यसमा खै थ्रस्टर लगाएर यसको गति अझै बढाउने हो भने के यो अझ गहिरोसम्म जान सक्थ्यो होला त?
प्राविधिक विश्लेषणहरूले चाहिँ सक्दैन नै भन्छन्।
सक्दैन।
किन?
किनभने थ्रस्टरले गति त बढाउँथ्यो होला, सायद म्याक 3 वा 4 सम्म, तर त्यति बेला जमिनमा ठोक्किँदा उत्पन्न हुने दबाव यति धेरै हुन्छ कि
थेग्नै नसक्ने। हो, त्यसलाई थेग्न सक्ने खोल बनाउनु प्राविधिक रूपमा अत्यन्तै कठिन र निकै महँगो पनि हुन्छ। त्यसैले यसको अहिलेको डिजाइनमा गुरुत्वाकर्षण र तौलकै प्रयोग सबभन्दा प्रभावकारी र व्यावहारिक मानिएको छ।
ए, त्यसो पो हो। भनेपछि बङ्कर बस्टर बमहरू वास्तवमा इन्जिनियरिङका खै नमुना नै रहेछन्, जसले आफ्नो तौल, गुरुत्वाकर्षण र त्यो विशेष किसिमको बनावट प्रयोग गरेर जमिन मुनिका अति सुरक्षित ठाउँहरूलाई पनि निशाना बनाउन सक्दा रहेछन्।
हो, यी हतियारहरूले आधुनिक प्रतिरक्षा रणनीतिहरूलाई नै मतलब चुनौती दिएका छन्।
पक्कै पनि।
अनि यसले एउटा गम्भीर प्रश्न पनि उब्जाउँछ नि, जब प्रविधिले यति गहिराईसम्म पुगेर लक्ष्य भेदन गर्न सक्छ भने के भविष्यमा कुनै पनि कुरा वा स्थान साँच्चीकै लुकाउन वा सुरक्षित राख्न सम्भव होला त?
हो, यो साँच्चै विचार गर्नुपर्ने पक्ष हो। प्रविधि कहाँ पुगिसक्यो?